कुरा खुलेर गर्नुपर्दा यहाँ मन्त्री, हाकिम र सरकारी उच्च ओहदामा रहनेहरू वरिपरि निकै सफा व्यवस्थित बाटाहरू, ढलको निकासहरू निकै मजाले व्यवस्थित गरिएका छन्। लाग्छ साँच्चै नै यो सरकारले देशको बाटाघाटा व्यवस्थादेखि लिएर कामा मनमा कता कता यस्तो देख्दाखेरि खुसी लाग्दो रहेछ। तर यो कहानी पुरा कहानी होइन भन्ने तब बुझिन्छ जब सामान्य मानिसहरू बस्ने बस्ती वा ठाउँहरू अव्यवस्थित, पार्किङ, फोहोरका थुप्राहरू, अव्यवस्थित विभिन्न तरकारी वा कपडाका पसलहरू, फुटपाथमा रहेका सानातिना खाल्डाखुल्टी, जताततै प्लास्टिक, गुड्का र अन्य त्यस्तै फोहोरहरू, पेटीमा डस्टबिनको अभाव र यावत साना कुराहरू जुनलाई बेवास्ता गरिन्छ वा देखेर पनि नदेखे झैँ गरेर सामान्य मानिस आफ्नो दैनिकी गुजारा गर्न बानी परिसकेको अवस्था छ। यिनीहरूले दैनिकीमा ती दृश्यहरूलाई एउटा पाटोको रूपमा लिइसकेको छ। यत्रो ठुलो राजधानीमा खानेपानीको व्यवस्था एकदमै नगण्य ठाउँहरूमा छ। सार्वजनिक खानेपानीको व्यवस्था सार्वजनिक ठाउँहरूमा व्यवस्थित तरिकाले हुनुपर्ने हो, तर राजधानीमा त्यसो देख्न पाइँदैन। प्यास लाग्यो भने तपाईँले 25 रुपियाँ खर्च गरेर पानी किन्नै पर्छ। सास फेर्न अप्ठ्यारो भएमा मास्क किनेर लाउनै पर्छ। सरकारी सामान्य नागरिक सुविधा पाउनलाई बिचौली दलाल खोज्नै पर्छ। खोजिँदैन भने एक दिनमा हुने काम हप्ता दिनमा पनि सम्पन्न हुन कठै कठै अथवा लैबरी लैबरी भने जस्तै अवस्था छ। वातावरणमा सुन्दरता थप्न बनाइएका पार्कमा गएर आराम गर्न